चलचित्र जेरी अन टपको आतंकले यति बेला सबै चलचित्रहरू थरथर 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 कामिरहेका छन्। साँच्चै नै भारतीय फिल्महरूको भागाभाग भयो, नेपाली फिल्महरू पनि आथु आथु भएर बसिरहेका छन्। यस्तो अवस्थामा मेगा स्टार अनमोल केसीको 10 वर्षपछि होइन इतिहासमा सबैभन्दा ठुलो एकदमै धमाकेदार कडकनाथ कमब्याक भयो भन्दा फरक नपर्ला है। मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा 12 दिन पुरा गरे आज 13 दिनमा पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दा कस्तो भइरहेको छ धमाका, आगो बल्न सकेको छ कि छैन? हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कस्तो होला, कस्तो आगो बल्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जब जब अनमोलको फिल्म हलमा लाग्छ नि तब तब बक्स अफिसमा आँधी तुफान आउँछ के। यो पहिलो पटक त होइन, तर जेरी अन टपको होइन क्रेज छुट्टै छ। मेगास्टार अनमोल केसीको होइन 10 वर्षमा यतिको बबाल क्रेज, यतिको धमाकेदार क्रेज देख्न सकिएको थिएन। तर यसपालि होइन मेगास्टारले साँच्चै नै सबको मन जिते यार। फेरि यो होइन कि अनमोलको फिल्म हो हामी हेर्न जान्छौँ भनेर दर्शकहरू हेर्न गएका होइनन् के, हलमा रुवाबासी चलेको छ। साँच्चै नै अनमोलले यति बेला सबको मन जित्न सफल भएका छन् के, सबैजनाको मन जित्न सफल भएका छन्। चाहे एक्टिङमा होस्, चाहे डान्समा होस्, चाहे एक्सनमा होस्, हर कुरामा दर्शकहरूको मन जित्न सफल भएका छन्। र यति बेला होइन जेरी अन टपले हलमा आतङ्क मचाइरहेको छ। हेर्नु त, अस्ति भर्खरै लागेका फिल्महरू पनि यहाँ सोत्तर भइरहेका छन्। अलिकति धमाका मचाएको भनेको वरिष्ठ बलराम हो, नत्र भने अरू फिल्महरूले यति बेला पानीको पा पनि माग्न पाएका छैनन्। भारतीय फिल्महरूको पनि भागाभाग भएको छ, गोरु चुटाइ भएको छ भारतीय फिल्महरूको। हेर्नु त, भारतीय फिल्म हलमा लाग्दा कस्तो हुन्थ्यो, नेपाली फिल्महरूलाई सोत्तर पारेर हलवालाहरूले भारतीय फिल्मलाई बढी सोच दिन्थे। तर अहिले हेर्नुहोस्, जेरी अन टपले बक्स अफिसमा आज 13 दिनमा पाइला टेक्यो, तर पनि हलमा यस्तो धमाका छ कि चलचित्र हिजो मात्रै लागेको हो। अचम्म भइरहेको छ यार, यस्तो बबाल फिल्म दिने होइन निर्देशक सुयोग गुरुङलाई पनि हामी सबैले एकदमै धन्यवाद दिनुपर्छ। र आगामी समयमा पनि यस्तै धमाकेदार फिल्म हामीले हेर्न पाउनेछौँ, किन भन्दा सुयोग गुरुङ भनेको सुयोग गुरुङ नै हुन्। जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि लगभग लगभग 70-80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 9 करोड 30 देखि 40 लाखसम्मको भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ र चलचित्रले आज बेलुकासम्म 10 करोडको क्लबमा प्रवेश गर्दैछ। ल हेर्नुहोस्, मेगा स्टार अनमोल केसीको फिल्मले 10 करोड कमाएको छैन, खै त कमाएको भनेर यहाँ धेरैजनाले प्रश्न गर्थे नि, सबैको थुतुनु बन्द भएको छ, सबैको मुखमा पट्टी बाँधिएको छ। बवाल भयो, धमाका भयो र यो धमाका यहीँ रुक्नेवाला छैन के। ये तो बस ट्रेलर है मेरे भाइ, पिक्चर त अभी बाँकी है। चलचित्रले 20 करोडको क्लबमा प्रवेश गर्ने सङ्केत देखिएको छ कि, बुझ्नुभयो नि? किन भन्दा अहिले तत्काल कुनै फिल्म छैन ठुलो, लगातार होइन बक्स अफिस कब्जा गर्छ। कहिलेसम्म भन्दा कार्तिकको 20 गतेसम्म, 21 गतेबाट जारी दुई आउँदैछ, त्यहाँभन्दा अगाडिसम्म त चलचित्रले त लगभग लगभग उस्तै परे 20 करोडसम्म कमाइसक्छ। दिनमा करोडै कमायो भने पनि, दिनमा 70-80 लाखै कमायो भने पनि होइन र 17-18 लाखै कमाइसक्छ त्यति बेलासम्म। भनेपछि जारी आउनभन्दा अगाडि नै चलचित्रले 18-20 करोड कमाउने सङ्केत देखियो। जारी आइसकेपछि फेरि कमाउला होइन, अरू फिल्म त खासै हुन्नन्, भिडन्त भनेको उही जारी र जेरी अन टपको त हो नि। भनेपछि दुईवटै फिल्मले बवाल गर्लान्, तर जेरी अन टप होइन झुक्नेवाला चाहिँ छैन के, झुक्नेवाला छैन, रुक्नेवाला छैन। त्यो आजको एडभान्स बुकिङले पनि बताउँछ। कस्तो छ त आज एडभान्स बुकिङ, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। हेरौँ है जेरी अन टपको, जेरी अन टप। ल हेर्नु त, जारी दुईको पनि बुकिङ खुलेछ है। ल हेर्नुहोस्, Jerry on top, Pathibhara cine plaza, Pathibhara cine प्लाजामा हेर्नुहोस् त। ल हेर्नुहोस्, बिहान बिहानै होइन बुकिङ देखिएकै छ क्या, खाली त कहीँ छैन यार, रातो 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 रातो। अन the spot टिकटको त यहाँ हिसाबै छैन अझै, बुझ्नुभयो नि। पोखरा मिड टाउनमा हेर्नुहोस्, ए आमा बिहानैदेखि उल्का पोखरामा, यो के हो यो? झन् अस्ति पोखरामा आएर होइन धमाका मचाएपछि त यहाँ त पोखरामा त उल्का भएको छ जेरी अन टपको धमाका। हे आमा, अनमोलले होइन सबको जिना हराम गरेका छन् यार, आतङ्कै मचाएका छन् क्या हलमा। ए बाबाहरूले नि गरी खान पाउनु पर्यो नि भन्ने आवाज उठ्ला जस्तो हो।
ल हेर्नुहोस् पोखरा टेटमल होइन, पोखरामा त धमाका भएको छ यार, आमामा सो पनि कति धेरै हो। सिने रोयलमा हेरौँ है त, ओ my God, ल हेर्नुहोस् है नेपालगञ्जमा सिने रोयलमा डेन्जर भएको छ के, केएफएक्समा त्यति बवाल छैन फेरि है। ल हेर्नुहोस् सिने रोयल बब्बाल, ए आमा। बुटोलमा हेरौँ त, बुटोलमा त अब बबालै भइहाल्छ होइन। ल हेर्नुहोस् बुटोलमा पनि धमाका छ। हो हेट मान्नुपर्छ यार, रातो रातो छ कि जतासुकै। हेट डिएममा हेरौँ त, डिएममा खाली छ है, डिएममा चाहिँ। भक्तपुर, ए आमा भक्तपुरमा त हेर्नु त सो पनि कति धेरै हो। भक्तपुरमा त 7वटा सो छ आज, हिजो 6वटा थियो आज 7वटा। सोच्नुहोस् आज अनमोलको धमाका कस्तो हुन्छ। ए आमा अनमोलले त बब्बर शेर पावर देखायो के, के गर्छ र जेरियन टपले भन्थे के मान्छेहरूले, जेरियन टपले के गर्यो अहिले सब देखेका छन् प्रष्ट। ल हेर्नुहोस् ओम्याक्स खाली देखिएको छ यसमा होइन। वीरगन्ज, अब वीरगन्ज, ए आमा वीरगन्जमा नि बुकिङ देखियो यार आमा। यो हो नि त यार मेगा स्टारको पावर भनेको, मेगा स्टारको पावर देखिँदैछ के बल्ल। झन् धमाका होला जस्तो छ यार आज त यार। चलचित्रले आज करोडौँ हान्छ करोडौँ। तर त्यही हो कि अब 50% डिस्काउन्टमा छ नि त, नर्मल डेमा यत्तिको भयो करोड हान्थ्यो, अब 50% डिस्काउन्टमा छ, धमाका भए पनि त्यही हो 70-80 लाख देखिन्छ कि। तर पनि आज चाहिँ बढी होला जस्तो छ है। कीर्तिपुरतिर हेर्नुहोस्, बिएसआरमा नि अलिअलि देखिएको छ है। ल हेर्नुहोस् बिएसआर हल्का फुल्का त देखिएकै छ कि, हल्का फुल्का। आइएनआईमा हेरौँ त, आइएनआईमा कस्तो छ, आइएनआईमा धमाका छ कि छैन? हेट के भयो फेरि सिस्टम? ए आइएनआई बुटोलमा, आइएनआई सिनेमाज गोङ्गबुमा। ल हेर्नुहोस् वान सिनेमाज कालीमाटी पनि बबालै रहेछ है। हेर्नुहोस् है तपाईँहरूले, रातो रातो। ए आमा आज 13औं दिनमा पनि यस्तो खालको धमाका हुने भनेपछि त यो फिल्मले 20 करोड नकमाएर के मैले कमाउँछु त होइन र? के मैले कमाउँछु त यो फिल्मले नकमाएर? अचम्मको कुरा छ यार होइन। ल हेर्नुहोस् बबाल यापक्युब, ल हेर्नुहोस् यापक्युब। ए आमा यापक्युबमा त आज टिकट पाइँदैन है। अनमोलको फिल्म हेर्न चाहनुहुन्छ भने यापक्युबमा आज टिकट पाइँदैन। ए आमा डेन्जरै भएको रहेछ नि त, अनि डेन्जर के यहाँ त। ल हेर्नुहोस् राइजिङतिर हेर्नुहोस् त, राइजिङतिर नि पुरै आतङ्क मचाएको छ फिल्मले। ल हेर्नुहोस् कुनै कुनै ठाउँमा चाहिँ अलिअलि खाली देखिएको छ, नत्र म्याक्सिमम ठाउँमा धमाका गरेको छ फिल्मले, धमाका। सिडिसीमा नि अलि त्यति बवाल छैन है। सिकेमा चाहिँ आतङ्कै मचाएको रहेछ कि। ल हेर्नु त बिग मुभिज, ए आमा बिग मुभिजमा हेर्नु त, ओ my God रातो डेन्जर छ यार बिग मुभिजमा यार, आमा मान्नुपर्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामा बिर्तामोडमा पनि डेन्जर छ यार। म्याङ्गो जाना खैरनी पर्सा चितवनमा हेर्नुहोस् त, आइएनआईमा हेर्नुहोस् अलि खाली छ आइएनआईमा है। लाबिम जालमा नारायणघाट कडक डिम्याक्समा के भयो सिस्टम? दाङगोराई भिएफएक्स, ल हेर्नुहोस् भिएफएक्स पनि छ है अलिअलि। छायामा पनि छ है। इलाइटमा डेन्जर छ कि, त्यही भएर मैले आवाज पनि अलिकति फरक बनाएको है, इलाइटमा डेन्जर हुन्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् दमौलीमा समेत अलिअलि बुकिङ देखिएको छ। फ्रेन्च सिनेमा धरान, ए आमा धरान पुरा हिला दिया यार, अनमोल केसीको फिल्मले धरान हिला दिया, my God.
शुभकामना। ए आमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाका, आगो, पटाका। ल हेर्नुहोस् है, यस्तो पारा देखिएको छ कि होइन, आज यो चलचित्रले आँधी तुफान लिएर आउँछ ठुलै। यस्तो देखिएको छ कि आज होइन जेरी अन टपले आँधी तुफान लिएर आउँछ। त्यसैले पनि आजको दिनमा नर्मली पनि 70-80 लाख त हान्छ नै। अब हेरौँ त्योभन्दा माथि पनि हान्न सक्छ है। अन the spot ticket बब्बाल बिक्री भयो भने यो फिल्मले अझै बवाल गर्न सक्छ। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुन्छ, चलचित्र जेरी अन टप हलमा गएर हेर्न आउनुभयो भने कस्तो लाग्यो त तपाईँहरूलाई फिल्म? बवाल लाग्यो कि लागेन? अनमोल केसीको फिल्मले 20 करोडको क्लबमा प्रवेश गर्ला कि नगर्ला, के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।